दर्शकवृन्द, रसुवा बाढीमा फेरि पनि चीनतर्फ ताल फुटेको सूचना आएको छ। चीनले भनेको छ कि चीनमा एउटा ताल फुटेको छ। चीनको छोचेन खोला र पुरेम्पु ल्याङपो नदीको सङ्गम छेउमा थुनिएको ठुलो ताल फुटेको छ। भर्खरै मात्र ताल फुटेको जानकारी चिनिया पक्षले गराएको छ। नेपाललाई नदीमा बहाव बढ्ने जोखिम रहेकाले तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन हुन आग्रह समेत चीनले गरेको छ। चीनले चेतावनी नेपाललाई दिएको छ। दर्शकवृन्द, भर्खरै मात्र यो ताल फुटेको हो। यो नदी बग्दै आएर नेपालतर्फ भोटेकोशी हुँदै अगाडि बढेपछि त्रिशुली नदीको रूपमा चिनिन्छ। त्यसैले यो ताल फुट्दाखेरि चीनको तिब्बत क्षेत्र र नेपालका यी क्षेत्रहरूमा प्रभावित पार्छ। चीनको तिब्बत, जिरोङ, नाका, केरुङ बन्दरगाह क्षेत्र एकदमै गम्भीर पार्छ भने नेपालतर्फ रसुवा, तिमुरे, स्याफ्रुबेसी, हाकुबेसी, मैलुङ र शान्ति बजार जस्ता क्षेत्रहरू, नुवाकोट र अन्य जिल्ला, बेत्रावती, त्रिशुली बजार तथा धादिङ, गोर्खा, चितवनका त्रिशुली नदी करिडोरका आसपासका तल्लो तहका क्षेत्रहरू यसले प्रभाव पार्छ। अहिले चाहिँ सचेत रहन आग्रह समेत गरेको छ। पछिल्लो समेत चीनबाट त्यो ताल फुटिसकेको छ, अर्को ताल फुटिरहेको चीन सरकारले जानकारी गराउनु भएको छ। यता रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारले पनि बताएको छ कि चीनको छोचिङ खोला पुरेपु ल्याङपो नदीको सङ्गम बनेको ठुलो ताल फुटेको चीनले जानकारी दिँदाखेरि यता रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारले जानकारी गराउनु भएको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले पनि यस विषयमा ध्यान दिन जरुरी छ। चीनसँग समन्वय गरेर यो बादलाई कसरी रोक्न सकिन्छ, यसको तरिका के छ, उपायहरू खोज्नुपर्छ यो प्रकोपलाई रोक्नको लागि। उनले यस विषयमा पनि समन्वय गर्न जरुरी देखिन्छ।